Learn, उसले अङ्ग्रेजी सिक्ने छैन। Then interrogative, this is affirmative, this is affirmative. Yeah, अफर्मेटिभमा हामीले कसैले कुनै काम गर्नेछ, हुनेछ वा कसैले कुनै काम गर्नेछ भन्नु पर्यो भने we use shall will plus verb one plus object. गर्ने छैन भन्दा साल विलकै पछाडि हामीले नट थप्छौँ अथवा विललाई नै हामीले वन्ट गर्छौँ। जस्तो उसले अङ्ग्रेजी सिक्ने छैन, नेगेटिभमा हामीले उसले अङ्ग्रेजी, ओके, अङ्ग्रेजी सिक्ने छैन भन्नु पर्यो। उसले अङ्ग्रेजी सिक्ने छैन। हामीले will not, we can change this will into will not or won't. E W N apostrophe won't learn.
Won't learn English.
Okay, उसले अङ्ग्रेजी सिक्ने छैन, won't learn. Okay, shan't won't plus verb one plus object, उसले अङ्ग्रेजी सिक्ने छैन। आफ्टर that इन्ट्रोगेटिभमा हामी के गर्छौँ? उसले अङ्ग्रेजी सिक्ने छ, उसले अङ्ग्रेजी सिक्ने छ या भन्नु पर्यो भने या क्वेसन मार्क छ भने विल अगाडि, okay, will he
सिक्नेछ। Question mark.
Will he learn English?
learn English गर्छ।
Learn English.
Yeah, will he learn English?
के उसले अङ्ग्रेजी सिक्नेछ?
What is the structure? Shall will plus subject plus verb one plus object.
Will not he learn English?
स्ट्रक्चरमा हामीले स्ट्रक्चरली जाँदा shall will plus subject plus verb one plus object. Then negative interrogative, how can we make? जस्तो अब उसले अङ्ग्रेजी सिक्ने छैन, यो वाक्य नै नेगेटिभ सेन्टेन्सलाई नै हामीले युज गर्छौँ, तर we add question mark. उसले अङ्ग्रेजी सिक्ने छैन, उसले अङ्ग्रेजी सिक्ने छ, उसले अङ्ग्रेजी सिक्ने छैन, उसले अङ्ग्रेजी सिक्ने छ अथवा के उसले अङ्ग्रेजी सिक्ने छ? Will he learn English? Will he learn English? उसले अङ्ग्रेजी सिक्ने छैन, won't he?
Won't he learn English?
Won't he learn English?
Learn English.
उसले अङ्ग्रेजी सिक्ने छैन, won't he?
सिक्ने छैन।
Shan't won't subject plus shan't won't plus object, shan't won't plus verb one plus object हुन्छ भने shan't won't plus subject plus verb one plus object. उसले अङ्ग्रेजी सिक्ने छैन। सो डब्लुएच क्वेसन भन्ने अर्को फिफ्थ नम्बरमा अर्को प्रकार भनेको डब्लुएच क्वेसन, उसले के सिक्ने छ, अर्थात् हामीले अङ्ग्रेजी भन्ने शब्द जुन छ नि, अङ्ग्रेजीको सट्टामा हामीले in place of this English we are WH question here, उसले के सिक्ने छ, उसले के सिक्ने छ। अब हामीले के गर्छौँ? What will he learn?
He learn.
What will he learn? उसले के सिक्नेछ? ओके, हामीले यसलाई हिजो पनि प्र्याक्टिस गऱ्यौँ। ल नेक्स्ट नम्बर 2 मा साल विलको अर्को प्रयोग के होला? How can we use shall will? साल विलबाट अर्को सेन्टेन्स, भविष्यमा कुनै काम भइरहेको हुने,
हुनेछ।
भइरहेको।
भइरहेको हुनेछ है, हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ भन्ने हुन्छ है।
भइरहेको हुनेछ।
साल विलको प्रयोग हामीले मोरल एक्जुलरिज अन्तर्गत फर्स्टमा हामीले साल विलको प्रयोग गर्नु पर्यो भने हामीले साल विलको प्रयोग अन्तर्गत सुरुमा हामीले टेन्स अनुसार साल विललाई प्रयोग गर्दा यसले 4 एक्सन्स जनाउँछ। 4 एक्सन्स है त। साल विलको प्रयोग कति एक्सन्स हुँदो रहेछ यसमा? चारवटा। एउटा हुनेछ, हुनेछ भन्दा के लाग्छ होला? Shall will plus verb one है, shall will plus verb one छोटकरीमा भन्नुपर्दा अघि हामीले बनाएको सेन्टेन्सेस।
Shall will plus verb one.
अर्को साल विलको प्रयोग भइरहेको हुनेछ भन्ने सेन्समा हुन्छ। भइरहेको हुनेछ, भइरहेको हुनेछ भनेको साल विलको पछाडि V4 राख्ने कि बी राखेर V4, be राखेर
Shall will plus B4. B plus B4.
shall will plus be plus verb 4 भइरहेको हुनेछ।
B4.
जस्तो हामीले हुनेछबाट त बनायौँ नै, अब shall will plus be plus verb four भइरहेको हुनेछ। जस्तो हामीले यसलाई भइरहेको हुनेछबाट बनाउनु पर्यो। जस्तो उसले मलाई सहयोग गरिरहेको हुनेछ।
हुनेछ।
कसरी बनाउला? सहयोग गरिरहेको हुनेछ।
He will be helping me.
He will be helping me.
Okay, he will be helping me. उसले भन्दा हामीले ही हुनेछ भन्नु पर्यो। हुनेछ, he will be, he will be,
Will be.
Be.
will be means हुनेछ। So here he means
Sir, will बीको ठाउँमा स्याल बी राख्न सकियो?
सकिएन। साल बी राख्नलाई आई र वा आई अथवा उही हुनु पर्यो सब्जेक्ट। I वा उही छ भने मात्रै योसँग साल बी राख्न सकियो,
ए, I र I र उही भयो भने स्याल राख्न सक्यो, नत्र उही मात्र will आयो।
नत्र विल राख्नु पर्यो। विल सबैसँग प्रयोग गर्दा हुन्छ।
हजुर।
उसले मलाई सहयोग गरिरहेको हुनेछ। He will be, will be हुनेछ,
Helping.
Helping me. उसले मलाई सहयोग गरिरहेको हुनेछ भन्नुभयो भने he will be helping me, यो भन्न सकियो।
Helping Helping me.
ओके, त्यो सहयोग गरिरहेको भन्दा हामीले shall will be plus verb फोरको प्रयोग यसरी भयो। उसले मलाई सहयोग गरिरहेको हुनेछ।
ऊ यहाँ आउँदै गरेको हुन्छ।
ओके, यसलाई भन्छौँ हामी shall will plus be plus verb four, कुनै काम भइरहेको हुनेछ। अब यो this is only affirmative sentence, not only affirmative, there are five types of sentences.
हुनेछ।
Yeah.
अब सहयोग गरिरहेको हुने छैन भन्नु पर्यो ल, यहाँनिर यसलाई चेन्ज गर्नु पर्यो ल। नम्बर टूमा नेगेटिभ बनाउनु पर्यो ल। सपोज सेकेन्ड सेन्टेन्स हो, उसले मलाई सहयोग गरिरहेको हुने छैन भन्दा कसरी बनाउने?
हुनेछ।
He won't be helping me.
उसले मलाई सहयोग गरिरहेको हुने छैन। Yeah,
He won't be helping.
He won't not be helping me.
won't be, yes, he won't be helping me. Yes, we should change will into won't.
One.
उसले मलाई सहयोग गरिरहेको हुने छैन। He won't be,
Sir, will not राख्न मिल्यो कि मिलेन?
You will not मिल्छ नि।
मिल्यो मिल्यो। Yeah, won't means will not, same thing.
Yeah.
Yeah, will not, he will not be helping me. उसले मलाई सहयोग गरिरहेको हुने छैन।
Correct.
This is also correct. अब नेक्स्ट, अब हामीले इन्ट्रोगेटिभमा लिनु पर्यो। नम्बर 3 त interrogative third sentence, INTERROGATIVE interrogative. उसले मलाई सहयोग गरिरहेको हुनेछ,
हुन्छ।
हुनेछ ल,
Question mark.
Question mark.
उसले मलाई सहयोग गरिरहेको हुनेछ।
Will he be helping me?
या अब यहाँनिर हामीले साल विल अगाडि आइहाल्छ।
Will he
Yeah. Will
Will he be helping me?
help.
helping me?
Yes, उसले मलाई सहयोग गरिरहेको हुनेछ त, हुनेछ कि छैन कन्फर्म गर्नु पर्यो, यस अर नो। यदि सहयोग गरिरहेको हुनेछ भन्दा yes he will be helping you भनेर जवाफ दिन सकियो, हैन?
Yeah.
यदि छैन भने no he won't be helping you. कसैले हामीलाई will he be helping me भनेर सोध्यो, suppose will he be helping me, उसले मलाई सहयोग गरिरहेको हुनेछ, yes he will be helping you, or no he won't be helping you जवाफ दिन सकियो। के उसले मलाई सहयोग गरिरहेको हुनेछ? समटाइम्स कहिलेकाहीँ यस्तो सिचुएसन पनि हुनसक्छ। This is interrogative. Number 4 negative interrogative भन्ने पनि त छ नि सेन्टेन्स त, हो?
Yeah.
नेगेटिभ इन्ट्रोगेटिभ, उसले मलाई सहयोग गरिरहेको हुनेछ भन्ने क्वेसन मात्रै होइन, उसले मलाई सहयोग गरिरहेको हुने छैन।
No भन्दाखेरि won't he
त्यस्तो अवस्थामा हामीले
Won't not be helping me.
वन्टमा लिनु पर्यो। Won't he be, कि त will not be होइन, will not he be होइन, कि त will he not be गर्नु पर्यो।
Won't not be. Won't be.
है, यदि हामीले will he नटको पुरा रूपमा लेख्नु पर्यो भने will he not be helping me यस्तो हुन्छ, Helping me यसरी बनाइन्छ, will he not be helping me भन्नुपर्छ।
Helping me. Yeah.
मतलब एनिवे प्रयोग चाहिँ shall will plus be plus verb four नै भयो, shall will plus be plus verb four नै भयो, तर यसको रूप सेन्टेन्सको प्रकार अनुसार, whether the sentence is affirmative, negative, interrogative, negative interrogative or WH question. Okay, WH question जाँदा यो shall will plus be plus verb four थोरै दायाँ बायाँ चेन्ज हुन्छ। जस्तो won't he be helping me अथवा will he not be helping me, उसले मलाई सहयोग गरिरहेको हुने छैन।
अब नेक्स्ट नम्बर 5 मा कुन क्वेसन, कुन सेन्टेन्स? डब्लुएच।
WH.
WH क्वेसनमा लिनु पर्यो भने डब्लुएच क्वेसनमा उसले कसलाई, मलाई हटाइदिउँ हामीले, मानौँ कसलाई, उसले कसलाई सहयोग गरिरहेको हुनेछ, उसले कसलाई सहयोग गरिरहेको हुनेछ भन्दा हामीले के गर्नु पर्यो? उसले कसलाई सहयोग गरिरहेको हुनेछ।
Will
थोरै चेन्ज गर्नु पर्यो, कसलाईबाट बनाउनु पर्यो।
yeah.
Whom
Whom will have
will he be helping? Yeah, whom will he be helping, अथवा हुमको सट्टामा हामीले हु मात्रै पनि गर्न सक्छौँ। Who will he be helping?
helping
Who will he be helping? उसले कसलाई सहयोग गरिरहेको हुनेछ। ल, यसरी साल विलको प्रयोग एउटा हुनेछ भन्दा shall will plus verb one, अर्को भइरहेको हुनेछ, कुनै काम हुनेछ, जस्तो सहयोग गर्नेछ भन्नु पर्यो। जस्तो उसले कसलाई सहयोग गरिरहेको हुनेछ नभइकन उसले कसलाई सहयोग गर्नेछ भन्दा के हुन्छ होला? उसले कसलाई सहयोग गर्नेछ, उसले कसलाई सहयोग गर्नेछ?
Who will be
will
who will
Whom will, who भने पनि हुन्छ, who will he help, who will he help भन्नु पर्यो।
help?
WH word plus shall will plus subject plus verb one लिनु पर्यो। उसले कसलाई सहयोग गर्नेछ, WH word plus shall will plus subject plus verb one, उसले कसलाई सहयोग गर्नेछ। जस्तो हामी भन्छौँ नि, अब हुनेछ, जस्तो तिमी भोलि कहाँ जानेछौ भन्नु पर्यो। ल सपोज तिमी भोलि कहाँ जानेछौ, जानेछौ भनेको के हो? हुनेछ भनेको कि भइरहेको हुनेछ?
हुनेछ।
हुनेछ, हुनेछ।
हुनेछमा पर्यो। ओके, अब यसरी तिमी भोलि कहाँ जानेछौ भन्ने क्वेसन बनाउँदा कसरी बनाउने?
Where will you go tomorrow?
Where will you go?
Tomorrow. Okay, जस्तो वेयर, सुरुमा हामीले कहाँ, तिमी कहाँ जानेछौ, यो तिनवटा रिलेटेड छ। सो कहाँ भन्दा कहाँलाई इङ्ग्लिसमा WHERE where. त्यसपछि तिमी जानेछौ भन्दा will you go भन्नु पर्यो। Where will you go? Will you go तिमी जानेछौ। वेयर मिन्स कहाँ, will you go तिमी जानेछौ, टुमोरो भोलि, तिमी भोलि कहाँ जानेछौ। Where will you go tomorrow? जस्तो म मानौ पोखरा अथवा म विदेश जानेछु, I will go abroad, I will go to Kathmandu, यसो भन्न सक्छु। यसरी कुनै काम हुनेछ भन्दा shall will plus verb one, भइरहेको हुनेछ भन्दा shall will plus be plus verb हो है त। त्यसै गरी अब भएको हुनेछ भन्नु पर्यो। भएको हुनेछ के हुन्छ होला? भएको हुनेछलाई shall will plus have plus
Have plus
Have has
V3,
verb three.
Apple.
verb three, shall will plus have plus verb three. जानेछ, गइरहेको हुनेछ, गएको हुनेछ, कुनै काम भएको हुनेछ। जस्तो भएको हुनेछ, मैले उनलाई भेटेको हुनेछु भन्नु पर्यो। मैले उनलाई भेटेको हुनेछु कसरी भन्ने?
I will have met
I met him.
him.
मैले उनलाई भेटेको हुनेछु। मैले I, it's okay, I हुनेछु, हुनेछु, will be or will have?
Will have.
Will have.
I will have meet you.
Will have.
I will have been
I will have met her, met her,
Meet.
met her.
met her. मैले उनलाई भेटेको हुनेछु, भेटेको हुने छैन।
I won't not.
I will have
I won't have met her.
भेटेको हुने छैन बनाउनु पर्यो। ल, भेटेको हुने छैन भन्यो भने यो के भयो?
नेगेटिभ भयो।
I won't. I won't have met.
Negative. I W O N apostrophe T.
I will not
have met her. ल, नेक्स्ट इन्ट्रोगेटिभ बनाउनु पर्यो। ल, मैले उनलाई भेटेको हुनेछु त? मैले उनलाई भेटेको हुनेछु कसरी भन्ने?
Will I Will I
Will have.
Will have met him?
Will I have Will I have met her? मैले उनलाई भेटेको हुनेछु।
Met her.
Will I have met her? मैले उनलाई भेटेको हुनेछु। मैले उनलाई भेटेको हुने छैन। ल, नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ।
Won't I हुन्छ कि सर?
Won't
यो विललाई हामीले वोन्ट गरिदिने।
Won't have.
Won't I have met?
Won't I have met her? मैले उनलाई भेटेको हुने छैन, त्यसरी भन्नु पर्यो है त। अब मैले कसलाई, उनलाई नभनेर यहाँ के भन्न सक्छौँ? मैले कसलाई भेटेको हुने छु भन्नु पर्यो। मैले कसलाई भेटेको हुनेछु? मैले कसलाई भेटेको हुनेछु?
कसलाई भन्नु हो?
हुम will भने पनि हुन्छ।
Who will
Who will I have met? मैले कसलाई भेटेको हुनेछु। ल, यो हुन्छ। अब अर्को कुनै काम हुँदै आइरहेको हुनेछ भन्नु पर्यो। चारवटा एक्सन साल विलले। अर्को कुनै काम हुँदै आइरहेको हुनेछ, अर्थात्
will have
हुँदै आइरहेको हुनेछ भन्दा के हुन्छ होला? Shall will plus have plus been plus verb four.
be have plus be
कुनै काम हुँदै आइरहेको हुनेछ, shall will plus have plus been plus verb four. जस्तो तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्। तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्। कुन सेन्टेन्स भयो? Affirmative, negative, interrogative? This is affirmative भयो, होइन र?
Affirmative.
तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्। ल, हुँदै आइरहेको हुनेछ, shall will plus have plus been plus verb four. Shall will plus have plus been plus verb four लाग्ने भयो। तिनीहरूलाई के भन्छ?
They
They will have been
they will have been.
हुनेछन् भन्दा के लाग्छ होला? हुनेछन्।
They Will have been.
Will have been.
हुनेछन् भन्दा will have मात्रै हो।
Will have.
एउटा हुनेछन् भन्दा, एउटा हुनेछ भन्दा will be पनि हुनेछ, will have भनेको पनि हुनेछ। दे भनेको तिनीहरू, will have means हुनेछन्। अब काम गर्दै आइरहेकोलाई के भन्छ?
They will have been
Will have been.
They भनेको तिनीहरू, will have means हुनेछन्, काम गर्दै आइरहेको।
हुनेछन्।
Being working.
Have been.
Been working.
Yes, been working, yeah, been working, गर्दै आइरहेको, been playing।
Have been working.
यसरी been working भनेको काम गर्दै आइरहेको। कुनै काम हुँदै आइरहेकोलाई been plus verb four भनिन्छ। हुँदै आइरहेकोलाई been plus verb four। जस्तो दे भनेको तिनीहरू, will have भनेको हुनेछन्, been working काम गर्दै आइरहेको, HERE here means, here means यहाँ,
Yeah.
They will have been working here. अब काम गर्दै आइरहेका हुने छैनन् भन्नु पर्यो भने एक्जुलरी भर्ब, यसमा will have been मध्ये will have been छ नि, यो तिनवटा हेल्पिङ भर्ब्स हुन्छ है। Will have been are helping verbs and working is main verb.
Main verb.
Working main verb भयो। र यो तिनवटा हेल्पिङ भर्ब्स मध्ये पनि what is will? Will auxiliary verb भयो
Auxiliary.
Auxiliary.
है, will auxiliary भयो। त्यस कारण हामीले अब काम गर्दै आइरहेका हुने छैनन् भन्नु पर्यो। ल सपोज अब नेगेटिभ बनाउनु पर्यो हामीले सेन्टेन्स हो, किनकि will have been, will have been are Will have been are, these are helping verbs.
They won't. They
Will पनि हेल्पिङ भर्ब, have पनि हेल्पिङ भर्ब, been helping verb. यसमध्ये will auxiliary verb भयो। अब हामीले काम गर्दै आइरहेका हुने छैनन्। अब सेन्टेन्स त सधैँ हामीले अफर्मेटिभ सेन्टेन्स मात्रै प्रयोग त गर्दैनौँ। Sometimes we have to use negative sentences also. तिनीहरू यहाँ काम गर्दै आइरहेका हुने छैनन् पर्ला।
And
अब के गर्ने? नट कहाँ थप्ने? विलको पछाडि, अथवा यो विललाई के गरिदिनु पर्यो हामीले?
विलको पछाडि।
WO T गरिदिने।
won't.
They won't have been working here.
Won't happen here.
अब वन्ट ह्याभले के जनायो फेरि? वन्ट ह्याभले मात्रै के जनायो? हुने
Negative.
छैनन् भन्ने जनायो है। वन्ट ह्याभले हुने छैनन्, बिन वर्किङ काम गर्दै आइरहेको, HERE here means यहाँ। अब वाक्य सधैँ यस्तो नेगेटिभ मात्रै हुन्छ त? हुँदैन। वाक्य अर्को के पनि हुन्छ? इन्ट्रोगेटिभ पनि हुन्छ। INT भन्ने गर्छौँ हामी। हेर्नुहोस् है, AFF भनेको के हो? अफर्मेटिभ।
Affirmative.
AFFIRMATIV affirmative है। AFF in short we say AFF affirmative. खासमा यो अफर्मेटिभ भनेको के होला? के होला नेपालीमा?
पोजिटिभ जस्तो
अफर्मेटिभ भनेको नेपालीमा भन्दा
गर्छ, खान्छ, बस्छ।
नेपाली, यसको नेपाली रूपान्तरण के हुन्छ? अफर्मेटिभलाई ठ्याक्कै नेपालीमा भन्दा
अफर्मेटिभलाई नेपालीमा
के भन्छ?
सकारात्मक भन्छन् होइन त?
हो, सकारात्मक भन्छ, सकारात्मक। अर्को हामी जसलाई एनइजी भन्ने गर्छौँ यसको पुरा रूप के हो?
नेगेटिभ।
नेगेटिभ, नकारात्मक।
नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ भयो त।
नेगेटिभ भयो। अब अहिले हामीले INT लेखेको छौँ, नकारात्मक।
नकारात्मक।
INT को पुरा रूप के हो?
Interrogative.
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 Negative.
Spelling
Interrogative.
INTR
0 G A T I
INTR GATI.
INTERRO GAI Interrogative.
G A T I B E.
अर्को छ NEGINT भन्ने गरिन्छ। यो भनेको के हो?
Negative interrogative.
Negative, GATIV negative, र अर्को INTERRO GATIV interrogative भन्ने हुन्छ, र अर्को WH question भन्ने, WH question, यसलाई WH प्रश्न भनिन्छ।
Negative. Interrogative. Question.
यसरी सेन्टेन्स अफर्मेटिभ हुनसक्छ, AFF, जसलाई हामी AFFIRMATIV affirmative सकारात्मक। सेन्टेन्स NEG negative हुनसक्छ, NEGATIV negative नकारात्मक। INT भनेको INTERROGATIV interrogative, in short INT। Negative interrogative NEGINT र WH question गरेर सेन्टेन्स
Interrogative. इन्ट्रोगेटिभको नेपाली ठेट अर्थ के हुन्छ सर?
प्रश्नार्थक, सकारात्मक,
प्रश्नार्थक।
प्रश्नवाचक।
प्रश्नार्थ, सकारात्मक वाक्य, नकारात्मक वाक्य, प्रश्नार्थक वाक्य, नकारात्मक प्रश्न जनाउने वाक्य र WH प्रश्न, WH क्वेसनबाट WH प्रश्न हुने गर्दछ। सो अब INT भनेको, INT भन्ने बित्तिकै हामीले इन्ट्रोगेटिभ बुझ्न पर्यो होइन र? तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्।
हुने।
ल, यस्तो प्रश्न भयो भने यो वाक्यलाई हामी के भन्छौँ?
हुनेछन्।
This is interrogative,
Interrogative.
Interrogative.
प्रश्न। ओके, इन्ट्रोगेटिभको पुरा रूप के थियो? INTERROGATIV
G A I B
GTI.
interrogative. यस्तो वाक्यलाई भनिन्छ प्रश्नार्थक वाक्य, इन्ट्रोगेटिभ। ल, तिनीहरू यहाँ काम गर्दै आइरहेका हुनेछन्, तिनीहरू हुनेछन् भन्दा के हुन्छ होला? फेरि पनि will they भयो।
They
तिनीहरू यहाँ काम गर्दै आइरहेका छन्।
Will they
Will they,
Will they have
will they
Will they have been working here?
been
will they
will they have been working?
have been working here?
working here? यसरी हामीले बनाउन सक्छौँ।
They been working. Will they have been here? लामो सेन्टेन्स हुन्छ।
Shall will plus subject plus have plus been plus verb plus other words है। तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्।
Will they have been
Will they have been living here?
living here? Will they have been living here? Will they have been playing? उनीहरू खेल्दै आइरहेका हुनेछन्। यस्तो पनि बनाउन सकियो। यसरी हुँदै आइरहेको हुनेछ भन्दा यसरी shall will plus have plus been plus verb plus object प्रयोग गरिन्छ। ल, यसरी हामीले साल विलको प्रयोग कति तरिकाले गर्दो रहेछौँ?
चार तरिकाले सर।
चार तरिकाले। ओके, ल पहिलो तरिका, ल साल विलको प्रयोग अरू पनि छ। अहिले हामी सामान्यतया साल विलको प्रयोगलाई संक्षिप्तमा पहिलो के रहेछ? Subject plus shall will plus okay verb one plus subject.
Plus sorry one plus
Object.
यो भनेको के रहेछ? कुनै काम हुनेछ। जस्तै म अङ्ग्रेजी सिक्नेछु है, म Angrezi
Two.
I will learn English.
सिक्नेछुलाई हामीले I will learn
I will learn English
I learn English.
English.
language.
अब यो वाक्यलाई हामीले नेगेटिभमा लिन सक्छौँ, interrogative,
Negative.
I want to learn English.
negative, interrogative, WH question.
I want learn English.
I won't learn English, will I learn English,
Yes. Will I learn English?
Will I
won't I learn English, what will I learn, what will I learn.
Won't I learn English?
ल एउटा प्रयोग यो भयो है त। हामीले I won't learn English, will I learn English, won't I learn English, what will I learn, पाँचवटा वाक्य बनाउन सक्छौँ। Next, subject plus shall will plus be plus verb plus object भइरहेको हुनेछ, भइरहेको
plus verb plus object.
हुनेछ।
हुनेछ। ल यही वाक्यलाई अब सिक्ने छु भन्दै भनेको हुनेछ भयो काम, सिकिरहेको हुनेछुमा लिनु पर्यो। म अङ्ग्रेजी, मैले अङ्ग्रेजी,
I
मैले
will learning English language. I will
नेपालीमा, नेपालीमा
be learning.
मैले अङ्ग्रेजी सिकेको।
मैले
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
मैले अङ्ग्रेजी सिकिरहेको हुने।
सिकिरहेको हुनेछु।
हो सिकिरहेको हुने।
हुनेछु।
ल युक्ता म्याम हजुरले प्लिज, हजुरले पनि प्रयास गर्नुहोला। मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। ल यसलाई shall will plus be plus verb फोरमा लिँदा के हुन्छ होला? ल प्लिज you can unmute.
कसलाई भन्नु सर?
हाम्रो युक्ता म्याम, ल नयाँ साथीहरूले, नयाँ साथीहरू पनि ल यो नत्र युङजु म्याम, युङजु कुलुङ हजुरले भन्नु होला प्लिज।
ए ओके।
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछुलाई कसरी बनाउने? ल ल ठिक छ, साल पनि प्रयोग गर्न सकियो।
I shall be
yeah I shall be,
English.
होइन भर्ब फोर चाहियो।
A learning sir for
I will be learning भने पनि भयो, I shall be भन्दा पनि हुन्छ। आई विलको सट्टामा हामीले साल पनि प्रयोग गर्न सक्छौँ। लर्निङ इङ्ग्लिस, यो कुन सेन्टेन्स भयो?
English.
अफर्मेटिभ भयो कि नेगेटिभ भयो कि इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ?
अफर्मेटिभ हो।
अफर्मेटिभ। मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, हुने छैन भन्दा के भन्ने?
हुने छैन। I will not.
ठिक छ, I will not अथवा हामीले I won't गर्दा पनि हुन्छ हो। त्यसपछि इन्ट्रोगेटिभ बनाउँदा के होला? के मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु?
Shall I के भन्ने shall
Will I be learning English? Will I be learn English?
learning
Negative interrogative
negative interrogative will
होइन, won't, will I not be गर्दा पनि हुन्छ, सिधै वन्ट गर्नुभयो हुन्छ।
I be learning English?
अहिले यसरी बुझौँ न हामीले है, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु भन्दा I will be learning English हो।
हजुर।
मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन, विललाई WON apostrophe T बनाउनु पर्यो, वन्ट है नेगेटिभ।
हजुर।
हेर्नुहोस् है, सुरुमा हामीले के सिक्नु पर्यो? AFFIRMATIV, मतलब अफर्मेटिभ सेन्टेन्स बनाउन जान्नु पर्यो। हेर्नुहोस् है, अफर्मेटिभ सेन्टेन्स, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु भनेको यो अफर्मेटिभ भयो, I will be learning English.
English.
त्यसपछि दोस्रो स्टेपमा हामीले के सिक्नु पर्यो? अफर्मेटिभ सेन्टेन्सलाई इन्सर्ट AFF भन्छ। अब सेकेन्ड सेन्टेन्स कुन हो? NEGATIV
Negative.
Negative sentence हो नि त दोस्रो वाक्य हो।
Yes.
हामीले अफर्मेटिभ मात्रै बनाएर त पुगेन।
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु मात्रै होइन, मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन भनी बनाउनु पर्ला कहिलेकाहीँ। त्यस्तो अवस्थामा के भन्ने? विललाई
Won't.
Won't गर्ने।
Won't I be learning?
I won't be learning English भनिदिने सकियो। दुईटा सेन्टेन्स भयो नि, यिनीहरू भयो नि। I will be learning English affirmative sentence भयो। विललाई WON apostrophe T मात्रै बनाइदियो भने नेगेटिभ बनिहाल्यो। I won't be learning English, यहाँ पनि त्यही हो। I will learn English, म अङ्ग्रेजी सिक्नेछु। I won't learn English, म अङ्ग्रेजी सिक्ने छैन। भएन र? भयो। अब बाँकी दुईटा वाक्य बनाउनु पर्यो हामीले। ल सपोज त्यसै वाक्य चाहिँ पाँच प्रकारको हुन्छ। हामीले दुईटा वाक्य बनाउनु पर्यो भने अब बाँकी थर्ड सेन्टेन्स भनेको कुन हो? INTERROGATIV interrogative, SENTENC sentence हो नि त। थर्ड सेन्टेन्स भनेको इन्ट्रोगेटिभ सेन्टेन्स होइन र? अब इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने?
अङ्ग्रेजी सिकिरहेको छैन र? मैले अङ्ग्रेजी सिकिरहेको छैन र?
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, सिकेको छैन त्यस्तो।
हुनेछु।
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु क्वेसन मार्क हो, क्वेसन मार्क। यो इन्ट्रोगेटिभ भनेको अफर्मेटिभमा क्वेसन मार्क लाग्छ।
Won't will.
के भन्ने ल भन्नुहोस् ल, इन्ट्रोगेटिभ बनाउँदा कसरी बनाउने? केही छैन, गाह्रो होइन।
Won't I be learning?
Ma'am त्यस्तो होइन।
Interrogative भन्दा won't I be learning English?
हजुर,
Won't I be learning English?
अझै हजुरहरूले अझै कन्फिडेन्स हुनु भएन। सुन्नु sir हजुरले
Will
Will I be learning English?
हामी त पहिलो चरणमा हामी किन यहाँ झरेको? यहाँ झर्ने त नेगेटिभ इन्ट्रोगेटिभमा होला नि त।
चौथोमा झर्नु पर्यो त्यहाँ त।
चौथोमा झर्नु पर्यो यहाँ त, वोन्टमा त हामी अहिले त हामी विललाई अगाडि आईलाई पछाडि मात्र लिने काम हो है। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, I will be learning English. मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन, I won't be learning English. यो दोस्रो स्टेपमा हामी यहाँ गयौँ नि हो। अब हामी तेस्रो स्टेपमा जाँदाखेरि के गर्नु पर्यो? Will I पछाडि will I be learning English भयो भने यो थ्री स्टेप पुरा हुन्छ।
I be learning
Will I be learning English यो भन्नु पर्यो।
Learning English.
अनि नम्बर फोरमा जाँदा पो वोन्ट I be भन्ने हो त। नम्बर फोरमा के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभमा गयो भने अब हामीले के भन्ने हो? नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स भन्ने छ नि त हो। यहाँ जाँदाखेरि चाहिँ अब वोन्ट अगाडि ल्याउने हो, आईलाई पछाडि। Won't I be learning English भन्ने हो होइन र? मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन।
Won't I be learning English?
त्यसपछि के गर्ने? डब्लुएच क्वेसनमा what will be learning भन्ने हो।
I
इङ्ग्लिस हटाउने हो कि डब्लुएच क्वेसन भन्ने हुन्छ नि त। नम्बर फाइभमा के हुन्छ? डब्लुएच क्वेसन हुन्छ नि। यसमा हामीले अब नम्बर 5 प्रकारको वाक्य बनाउन जान्नु पर्यो हामीले। जस्तो I will, यो सबैबाट I will learn English, I will be learning इङ्ग्लिसबाट पनि पाँचवटा बनाउनु पर्यो। जस्तो हेर्नुहोस् है, अब पहिले त हामीले यो 5 प्रकारको हुँदो रहेछ सेन्टेन्स, यो कुरा हामीले बुझ्नु पर्यो। अब छोटकरीमा भन्दाखेरि सेन्टेन्सलाई के भन्नु पर्यो? यस्तो खालको वाक्यलाई यसलाई अफर्मेटिभ भन्नु पर्यो हो। अब नेगेटिभ बनाउँदा हामीले I
I
change छैन, will won't भएको मात्रै हो, अरू त केही पनि हुँदैन। बी आफ्नै ठाउँमा छ, लर्निङ आफ्नै ठाउँमा छ, इङ्ग्लिस आफ्नै ठाउँमा छ। अब मिनिङ के भयो? नेगेटिभ भयो। मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, I will be learning English.
मैले अङ्ग्रेजी सिकिएको छैन। मैले अङ्ग्रेजी सिकिरहेको छैन।
सिकिरहेको छैन पनि होइन,
सिकिरहेको हुने छैन।
सिकिरहेको हुने छैन भनेको भविष्यमा हुने छैन भनेको। अहिले सिकिरहेको छैनलाई यो भन्ने होइन, I won't be learning English भन्ने होइन। सिकिरहेको छैन भन्दा त I am not learning English भन्ने हो। यहाँ हुनेछु भनेको छैन भने नेगेटिभमा जाँदा हुने छैन हुने हो। एकदम हामीले एकदम ख्याल गर्नुपर्ने कुरा। यसले के जनायो? मैले अङ्ग्रेजी सिकिरहेको
सिकिरहेको हुने छैन
भन्ने पनि होइन, सिकिरहेको हुने छैन, हुनेछु।
हुनेछु।
Will be भने त हुनेछु हो त। भनेको हुनु, will be means हुनेछु, लर्निङ भनेको सिकिरहेको। अब यसको अर्थ के भयो होला? मैले अङ्ग्रेजी
सिकिरहेको
रहेको
छैन।
हुने छैन।
छैन।
हुने छैन, छैन होइन,
हुने छैन। छैन।
छैन, मैले भविष्यमा अङ्ग्रेजी सिकिरहेको हुने छैन। यो अर्थमा हामी अलिकति क्लियर हुनु जरुरी छ। अब तेस्रो स्टेपमा जाँदा के गर्ने हामीले? इन्ट्रोगेटिभमा will अगाडि आई पछाडि।
Will I be learning English?
अरू केही पनि गरेको छैन, सामान्य चेन्ज गरिएको छ। Will I, will अगाडि आई पछाडि, will I be
Question.
learning English अनि क्वेसन मार्क दिने हो नि त। वाक्य त माथिकै अफर्मेटिभ आउँछ। मैले अङ्ग्रेजी सिकिरहेको
हुनेछु।
हुनेछु, क्वेसन हो यो। इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक। अथवा कहिलेकाहीँ कसैले के थप्ने पनि गरेको पाइन्छ। के भन्दा पनि सजिलो तरिका यो के भनेपछि फेरि हामी वाटतिर जान्छ कहिलेकाहीँ, what question हो कि जस्तो लाग्छ, त्यसो नगर्ने। मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु कि छैन, यस्तो सेन्समा हो यो आस्किङ। अब नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ अर्को वाक्य। के हुन्छ यहाँ? वन्ट अगाडि आउँछ। नेगेटिभ
Won't I be learning English?
अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनाउने हामीले, अफर्मेटिभबाट इन्ट्रोगेटिभ है, नेगेटिभबाट नेगेटिभ।
Yeah, next.
in
यो अब नेगेटिभबाट भन्नुको मतलब अघि विल अगाडि आई पछाडि, अब वन्ट अगाडि आई पछाडि।
Won't I be learning English? Yeah.
Won't I be learning English? के भयो? यही वाक्य झर्ने हो नि त नेगेटिभ, तर कसरी झर्छ? मैले अङ्ग्रेजी
सिकिरहेको छैन।
सिकिरहेको
हुने छैन।
हुने छैन हुन्छ, हुने छैन, मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन, त्यसरी भन्छ। त्यसैले हामीले अफर्मेटिभको मात्रै स्ट्रक्चर सम्झिँदा हुन्छ, सबै स्ट्रक्चर सम्झेर समग्रमा सम्भव छैन। अफर्मेटिभबाट नेगेटिभ, नेगेटिभबाट इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ, त्यसै गरी डब्लुएच क्वेसन बनाउने विधि मात्रै, मेथड मात्रै बुझ्दा हुन्छ। र अर्को कुरा, अब जस्तो हामीले won't I be learning English भन्ने छ नि एउटा वाक्य, won't I be learning English, यस्ता वाक्यहरू हामीले अरू अरू वाक्य पनि बनाउनु पर्यो। जस्तो मैले अङ्ग्रेजी बोलिरहेको हुने छैन भन्दाखेरि won't I be speaking English, म बजार गइरहेको हुने छैन, won't I be going to
Going to market.
मैले अङ्ग्रेजी पढिरहेको हुने छैन, won't I be
I be reading English.
यसरी हामीले shan't won't plus subject plus be plus verb फोरबाट बनाउन सक्छौँ। र डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला?
मैले के सिकिरहेको हुनेछु?
What will I be
What will I be learning?
What, अब यहाँ अरू केही पनि गरेको छैन, यही इन्ट्रोगेटिभलाई नै युज गरेको छ।
Use गरेको छ।
यहाँ युज गरेको छ। इन्ट्रोगेटिभलाई के गरेको छ त? अगाडि वाट थपेको छ, त्यसपछि इङ्ग्लिस हटाएको छ, भनेपछि इङ्ग्लिस हटाउने, वाट राख्ने डब्लुएच वर्ड, यो will जस्ताको तस्तै लिने, आईलाई जस्ताको तस्तै, बीलाई आफ्नै ठाउँमा, लर्निङ पनि आफ्नै।
Learning.
What will I be learning? What will I be
learning?
Learning. अब अर्थ मैले के
के सिकिरहेको
सिकिरहेको हुनेछु, मैले के किनिरहेको हुनेछु, कसरी भन्ने?
What will I be
What will you
What
buying?
I be buying, मैले के किनिरहेको हुनेछु, मैले के बेचिरहेको हुनेछु।
What will I be
What I
Will I be selling?
Selling?
Selling, म कहाँ गइरहेको हुनेछु। Where will I be
What will I be going?
मैले के सोचिरहेको हुनेछु।
What will I be
What will I be thinking?
What will I be thinking?
यो हुन्छ है त। ल, यसरी हामीले यस्तो वाक्यलाई अफर्मेटिभमा shall will plus be plus verb फोरले कुनै काम भइरहेको हुनेछ, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। विललाई हामीले WONT won't गऱ्यौँ, फेरि यही विललाई अगाडि लियौँ, यो वन्टलाई पनि अगाडि ल्यायौँ नेगेटिभ इन्ट्रोगेटिभमा, र डब्लुएच क्वेसनभन्दा अगाडि वाट लग्यौँ नयाँ, इङ्ग्लिसको सट्टामा वाट लग्यौँ, बाँकी विललाई आफ्नै ठाउँमा, आई आफ्नै ठाउँमा गयो, बी आफ्नै ठाउँमा, लर्निङ आफ्नै ठाउँमा गयो। यो मेथड नै हो वाक्यहरू बन्ने मुख्य मेथड। पाँच प्रकारको वाक्यहरू हामीले यसरी बनाउन सक्छौँ।
सर, यो फ्युचर टेन्सको होइन सर, यो फ्युचर टेन्सको
फ्युचर यिनीहरू फ्युचर कन्टिन्यू shall will have verb फोरलाई हामीले भन्छौँ। ल, पछि हामी टेन्समा पनि यो कुराहरू आउँछ, फ्युचर कन्टिन्युस टेन्समा, तर आज हामी साल विलको प्रयोग, मोरल एक्जुलरिज पढिरहेका छौँ हामीले। सो पछि फ्युचरमा पनि आइहाल्छ। ल, साल विलको प्रयोग नेक्स्ट नम्बर थर्ड भनेको कुन हो? Subject plus shall will plus
Have plus
Have plus three plus
object.
भएको हुनेछ।
हुनेछ।
ल, साल विल लगाउनु पर्यो, ह्याभ त्यसपछि भर्ब थ्री। सब्जेक्टमा यसरी मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु, यहाँ त छुटिहाल्यो होइन? लर्निङ इङ्ग्लिस, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछुलाई मैले भन्दा
I will have
I will be learning
English, यो सिकिरहेको हुनेछु, अघि माथिल्लो हो यो
हुनेछु
भन्दाखेरि यो भयो। यसको हामीले नेगेटिभ इन्ट्रोगेटिभ पनि बनायौँ। अब हामीले सब्जेक्ट प्लस यसैलाई हामीले shall will plus have plus been plus
Verb three, been plus verb
sorry, have plus verb three plus
verb three
Object.
Object.
भएको
हुनेछ।
हुनेछ।
हुनेछ, भएको हुनेछ।
हुनेछ।
ल, के हुन्छ होला हामीले shall will plus have plus verb three.
Verb three.
मैले सिकेको हुनेछ। मैले अङ्ग्रेजी सिकेको हुनेछ।
मैले
होइन, मिलेन के सिकेको
सिकेको हुनेछु, मिल्यो मिल्यो।
हुनेछु।
हुनेछु।
मैले सिकेको
मैले अङ्ग्रेजी सिकेको हुनेछु।
सिकेको हुनेछु। I will have learned English.
I will have
I will
I will have learned चाहियो होइन फेरि?
Learn
ED चाहियो। Learn
Learn English.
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 मैले अङ्ग्रेजी सिकेको हुनेछु। Will have plus verb three.
Verb three.
काम गर्ने व्यक्ति सब्जेक्ट, I भयो subject. Okay, will have verb three learn English, मैले अङ्ग्रेजी सिकेको हुनेछु।
सर, मैले अलिकति थपेँ है सर, मलाई एउटा सोध्न मन लाग्यो क्या। जस्तै मैले अङ्ग्रेजी सिकेको हुनेछु भनेर अहिले हामीले पढेको छौँ। अब टेन्समा जाँदा चाहिँ यही वाक्यमा चाहिँ यति समयदेखि होइन, म 2 वर्षदेखि पढेको हुनेछु अथवा यस्तो यस्तो आउने भएपछि टेन्सको काम गर्छ त्यसले?
गर्छ गर्छ। टेन्स त यो पनि टेन्स भयो, बाँकी त टाइम एडभर्ब, हजुरले भनेको टाइम एडभर्ब। मैले अङ्ग्रेजी यतिदेखि सिकेको हुनेछु पनि भन्न सकियो, यतिसम्म सिकिसकेको हुनेछु भन्ने सेन्समा हुन्छ यो।
हजुर।
I will have learn English by next year. जस्तो हामीले यसको पछाडि के राख्न सक्छौँ? बाई
नेक्स्ट इयर।
मैले अर्को सालसम्म अङ्ग्रेजी सिकिसकेको हुनेछु, होइन?
त्यो भएपछि अहिले जस्तै हजुरले यहाँ बाई नेक्स्ट इयर भन्नु नि, यो भएपछि चाहिँ टेन्स भयो होइन सर? फेरि के के हो?
टेन्स त यही पनि भयो, टेन्समा त भयो त, यो फ्युचर पर्फेक्ट टेन्सको सेन्टेन्स हो यो।
ओके।
मैले भने नि फ्युचर पर्फेक्ट टेन्समा पनि यो हुन्छ। बाँकी टाइम एडभर्ब कुरा त छुट्टै हो। टाइम एडभर्ब हामीले टाइम एडभर्ब अनुसार कुन टेन्स बनाउने भन्ने हुन्छ, टाइम एडभर्ब त्यो छुट्टै हो। तर बाँकी टाइम एडभर्ब अनुसार पनि सेन्टेन्स बन्ने गर्छ। जस्तो टाइम एडभर्ब अनुसार जस्तो बाई नेक्स्ट इयर भन्यो भने यो फ्युचर पर्फेक्ट हुन्छ। I am learning English by next year त हुँदैन नि, I will have by next year हुन्छ। बरु यसको नेगेटिभ के हुन्छ ल? अहिले हामीले सिक्ने भनेको अहिले हामी टाइम एडभर्ब भन्दा पनि साल विलको प्रयोग, टाइम एडभर्ब त हामीले यहाँ पनि राख्न सक्छौँ, तर हामीले ओके यो कुनै काम भएको हुने मात्र shall will plus have plus verb three प्रयोग गर्ने।
हजुर। हस्।
जस्तो हामीले मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा I will have learn English, त्यो टाइम पछि टेन्समा पढाउँला। अब यसलाई बरु नेगेटिभ कसरी बनाउने? How can we make negative?
I won't have
I will
I won't have, I have learned English.
learned English.
मैले अङ्ग्रेजी सिकेको हुने छैन भयो हो। अनि इन्ट्रोगेटिभ कसरी बनाउने?
I won't.
Interrogative.
Will I
Interrogative.
Will
Will I have learned English?
Will I have learned English?
Will I have learned
English?
नेगेटिभ बनाउँदा हामीले के गर्नु पर्दो रहेछ?
Won't.
Want.
विललाई वोन्टमा।
Want.
Negative बनाउँदा विललाई won't. I won't have learn English. मैले अङ्ग्रेजी सिकेको हुने छैन। मैले अर्को सालसम्म अङ्ग्रेजी सिकेको हुने छैन। I won't have learn English by next year. अब इन्ट्रोगेटिभ बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो। दुई तरिकाले बन्छ क्वेसन, विलबाट बन्छ, एउटा वोन्टबाट बन्छ।
Won't I?
विलबाट बनाउँदा इन्ट्रोगेटिभ बन्छ, will I have
Learned
English?
अब वोन्टबाट बनाउँदा negative interrogative.
Negative.
Won't I will
have learn English?
Learn English.
होइन, वोन्ट I will भन्ने होइन, विलकै सट्टामा वोन्ट राख।
Won't I have
Yeah, won't
I have learned English?
learned English?
English.
भनेपछि फेरि विल भन्नु हुँदैन। वोन्ट I, विलकै सट्टामा Won't I
Learn. Won't I have learned English?
मैले अङ्ग्रेजी सिकेको हुने छैन र।
Won't I have learned?
चारवटा वाक्य त यही बन्छ। हेर्नुहोस् न, पहिलो वाक्य बनाउनु जानेपछि बाँकी बनाउनु त गाह्रो छैन। बनाउनु त हामीले अलिकति तरिका मात्रै, टेक्निक मात्रै बुझ्ने हो। जस्तो I will have learn English, मैले अङ्ग्रेजी सिकेको हुनेछु। सिकेको हुने छैन भन्दाखेरि अरू वर्डहरू कुनै चेन्ज हुँदैन, विल वोन्टमा जान्छ अथवा will नटमा जान्छ। त्यसपछि इन्ट्रोगेटिभ बनाउँदाखेरि थोरै चेन्ज, यो विल अगाडि आई पछाडि, will I have learn English. Negative interrogative बनाउँदाखेरि विलको सट्टामा वोन्ट अगाडि जान्छ, won't I have learn English हुने हो।
Yeah.
मैले अङ्ग्रेजी सिकेको भन्दा त्यसपछि डब्लुएच क्वेसनमा जाँदा यो लगभग यो सब्जेक्ट वा अब्जेक्ट हटाउनु पर्छ, इङ्ग्लिसलाई हटाउने, अगाडि what राखिदिने।
What I will have learned.
What will I have learn, what will I have learn बनाउने हो। त्यस्तो गाह्रो छैन नेगेटिभ इन्ट्रोगेटिभ। त्यस कारणले सबै नेगेटिभ इन्ट्रोगेटिभको फर्मुला स्ट्रक्चर गरेर हामीले बोझ लिनुभन्दा अफर्मेटिभबाट पाँच प्रकारको वाक्य कसरी परिवर्तन हुन्छ त्यसलाई टेक्निकल्ली बुझ्ने, हामीले स्ट्रक्चर चाहिँ अफर्मेटिभको मात्रै सम्झिने, त्यो गर्दा त्यो गर्दा सहज हुन्छ।
That's good.
अब नेक्स्ट नम्बर 4मा हामी जानु पर्यो ल।
Okay sir, okay.
Go ahead.
Number 4मा अब सब Okay please.
जस्तै सर, एउटा क्वेसन गरेँ मैले है। जस्तै यो अहिले आई ह्याभमा यो ह्याभ छोडेर I learn मात्रै गरेको भए फेरि त्यो अर्को अर्को उसमा जान्थ्यो सर, होइन, अर्को टेन्समा।
जस्तै सपोज I will
Past टेन्समा।
जस्तै त्यसको एसडब्लु क्वेसन बनाउने भन्नुभयो नि त, what I have learn भन्नुभयो नि त sir.
What will I गर्नुपर्छ, what will I have learn English भन्यो भने यो फ्युचर पर्फेक्ट भयो, विल हटाइदियो, what have I learn भन्यो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ।
What will पर्फेक्टमा त्यो भन्नु खोजेको छु।
What have I learn, तर what I will have होइन कि what will I इन्ट्रोगेटिभकै sense.
What will
जस्तो इन्ट्रोगेटिभ बनाउँदा त विल अगाडि आउँछ नि, डब्लुएच क्वेसन बनाउँदा पनि विल अगाडि नै आउँछ।
हजुर सर।
अथवा विल हटाइदियो भने what have I learn, मैले के सिकेको छु, पर्फेक्टतिर जान्छ। ल, त्यसरी हुँदै आइरहेको हुनेछ।
आइरहेको हुनेछ।
यो चाहिँ अलि हेर्दाखेरि लामो छ। सो यसमा हामीले साल विल हुन्छ, ह्याभ हुन्छ,
Have been.
Been.
हुँदै आइरहेको हुनेछ।
We have been.
के हुन्छ होला ल? मैले अङ्ग्रेजी
सिक्दै आइरहेको हुनेछु।
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
हुनेछु।
आइरहेको हुनेछु। कुनै काम हुँदै गरिरहेको हुनेछ अथवा हुँदै आइरहेको हुनेछ।
I will have been.
हुँदै आइरहेको।
अब सब्जेक्टमा हामीले I
I will
हुनेछु, will be लगाउने कि will have?
Will have.
Will have been.
हुनेछु।
Have been.
सिक्दै आइरहेकोलाई के भन्छ? Been learning.
Yeah, will have been learned.
Been learning
English.
English, been learning English. Negative बनाउँदा के गर्ने हामीले? विललाई
Will I will not want.
Won't I have been learning English?
I won't have been learning English. Interrogative बनाउँदा विल अगाडि आई पछाडि।
Will
Will have been learning English.
Will I have been learning English. Negative इन्ट्रोगेटिभमा won't.
Won't Won't
Won't I Won't I have been learning English?
Learning
Won't I have been learning English.
Won't I have been learning English?
WH question बनाउँदा
What I will have been learning.
What will I have been learning English?
अनि इङ्ग्लिस
Learning.
English.
What will I have been learning भन्ने हो।
Learning.
मामाहरू पठाइदिन्छ।
जस्तो इजी, जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु, यो अफर्मेटिभ भयो। नेगेटिभ बनाउँदा एकदम इजी छ, आई गर्ने,
Won't.
Want.
सबै जस्ताको तस्तै।
Have been learning English.
ऐजन ऐजन will मात्रै। इन्ट्रोगेटिभ जाँदा अरू केही पनि गर्ने होइन, विल अगाडि,
Will अगाडि,
पछाडि,
I पछाडि बाँकी सब।
I have been learning English.
ह्याभदेखि पछाडि सबै जस्ताको तस्तै जान्छ। नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने केही पनि हुँदैन, यो Won't आउँछ, वोन्ट आइन्छ, अरू जस्ताको तस्तै नै रहन्छ, माथिकै छ।
Want. W.
W हुँदा डब्ल्यू
What will
अब यहाँ
What
what
will
I
I learning?
Been learning English.
Learning हुन्छ, इङ्ग्लिस हुँदैन।
A learning.
इङ्ग्लिसकै सट्टामा what आएको, इङ्ग्लिसकै सट्टामा वाट आएको अनि के सिक्दै आइरहेको हुनेछु मैले,
यो
यो हुन्छ। अब यहाँनिर टेक्निकल्ली हामीले बुझ्नुपर्ने पछाडिको वर्डहरू कुनै चेन्ज हुँदो रहन्छ लगभग। I will हुँदा अफर्मेटिभ, I won't हुँदा नेगेटिभ, will अगाडि आई पछाडि लिँदा इन्ट्रोगेटिभ, वोन्ट अगाडि यही आईलाई पछाडि लिँदा नेगेटिभ इन्ट्रोगेटिभ।
Negative interrogative.
के गरिँदो रहेछ, डब्लुएच वर्ड राख्नु
What
माथिकै आयो तर इङ्ग्लिस झरेन।
will I
What will I have been learning.
learning?
ल, साल विलको प्रयोग लगभग यो चार तरिकाले टेन्स अनुसार प्रयोग हुन्छ। अब पेसिभ सेन्टेन्स अनुसार पनि हुन्छ, जस्तो object plus shall will plus be plus verb three भन्ने पनि छ। अब्जेक्टबाट पनि सेन्टेन्स बनाउन सकिन्छ साल विलबाट। जस्तो नम्बर 5 मा के हुन्छ, अब्जेक्ट राख्ने हामीले सुरुमा, प्लस साल will राख्ने र plus object plus shall will plus be plus verb three plus by agent भन्ने छ। यसले कुनै काम कसैले कुनै काम गरिनेछ, गर्नेछ होइन, अथवा कुनै काम हुनेछ होइन, कुनै काम गरिनेछ भन्नु पर्यो भने यो स्ट्रक्चर साल विलको प्रयोग गरिन्छ।
केमा सर यो प्यासिभ भोइसमा?
पेसिभ भोइसमा हजुर, अब्जेक्टबाट सेन्टेन्स। जस्तो shall will plus be plus verb three plus by agent भन्ने साल विलको प्रयोगको नम्बर 5मा, नम्बर 5मा साल विलको प्रयोग कुनै काम गरिनेछ भन्दा, जस्तो मलाई सहयोग गरिनेछ, मलाई सहयोग गरिनेछ भन्नु पर्यो है। जस्तो मलाई सहयोग गरिनेछ, अङ्ग्रेजी सिकाइनेछ, जस्तो रामद्वारा अङ्ग्रेजी सिकाइनेछ, रामद्वारा अङ्ग्रेजी सिकाइनेछ, यस्तो वाक्यहरू
गर्न लागेको छ,
गरिनेछ, गरिनेछ, अङ्ग्रेजीबाट वाक्य बनाउनु पर्यो।
I will be helped.
मलाई सहयोग गरिनेछ, रामद्वारा अङ्ग्रेजी सिकाइनेछ। त्यसै गरी सीतालाई
सहयोग गरिनेछ,
सीतालाई अङ्ग्रेजी
सिकाइनेछ,
सिकाइनेछ, अथवा अङ्ग्रेजी सीतालाई सिकाइनेछ, अङ्ग्रेजी सीतालाई सिकाइनेछ, यस्ता वाक्यहरू बनाउनु पर्यो। कुनै काम गरिनेछ कसरी बनाउने ल?
बाई लाउनु।
ल, यस्तो वाक्यहरू object plus shall will plus be plus verb three plus by agent भन्छ यसलाई। जस्तो मलाई सहयोग गरिनेछ भन्दा
I will
I will help
Will be help
help
help by me.
By हुँदैन, बाई भन्नलाई त त्यहाँ बाई एजेन्ट भएपछि राख्ने हो, नत्र नराख्ने। राम छ भने बाई राम, रामद्वारा मलाई सहयोग गरिनेछ छ भने बाई राम भन्न मिल्यो, यहाँ द्वारा छैन नि अहिले। ल, यति मात्रै भन्दा पनि
Yeah.
एजेन्ट छ भने मात्रै बाहिर थप्ने।
बाई एजेन्ट नहुन पनि सक्छ। अगाडि यस्तो जस्तो रामद्वारा मलाई सहयोग गरिनेछ भनेको छ भने बाई एजेन्ट थप्ने, नत्र object plus shall will plus be plus verb three मात्र राख्दा पनि हुन्छ। जस्तो मलाई सहयोग गरिनेछ, मलाई पैसा तिरिनेछ, उसलाई यहाँ बोलाइनेछ, फुटबल खेलिनेछ भन्छौँ नि हामी, फुटबल खेलिनेछ, भोलि फुटबल खेलिनेछ, घाँस काटिनेछ, कोठा सफा गरिनेछ, बहिनीद्वारा कोठा सफा गरिनेछ, यस्तो हुन्छ नि। त्यहाँ कसलाई पठाइनेछ, फुटबल किन खेलिनेछ, फुटबल किन खेलिने छैन, यस्ता वाक्यहरू बनाउनु पर्यो भने यो shall will plus be plus verb 3 प्रयोग हुन्छ। यसरी आइले यहाँ काम गरेको होइन, मलाई सहयोग गरिनेछ भन्दा यो सुरुमा आएकोले यो सब्जेक्टिभ चाहिँ भयो, तर सब्जेक्ट होइन। सब्जेक्टिभ हो यो I subjective हो, SUBJECTIV subjective यसमा चाहिँ छ, तर यो के हो? अब्जेक्ट हो। I subjective फर्ममा सब्जेक्टको स्थानमा आएकोले सब्जेक्टिभ भयो, तर खासमा यो आई के हो? अब्जेक्ट नै हो। अब्जेक्ट भन्नाले जसमाथि काम हुन्छ,
काम हुन्छ,
काम गर्छ त्यो चाहिँ सब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ नि त्यो चाहिँ अब्जेक्ट हुन्छ।
काम हुन्छ।
अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। यहाँ मलाई सहयोग गरिनेछ भन्नुको मतलब आई माथि काम भएको हो, है आईले गरेको होइन, आई माथि सहयोग, आईलाई सहयोग भएको हो। मलाई सहयोग गरिनेछ भन्नुको मतलब आईले काम गरेको होइन कि काम गर्ने अरू छ,
माथि काम भयो,
काम गर्ने अरू छ, आईमाथि काम भयो। सो मलाई सहयोग गरिनेछ भन्दा जसमाथि काम हुन्छ यो आई चाहिँ सब्जेक्टिभ फर्ममा छ, but this is object not subject. सब्जेक्टको ठाउँमा आएकोले सब्जेक्टिभ भयो, तर सब्जेक्ट चाहिँ होइन, अब्जेक्ट नै हो यो। So object plus shall will plus be plus verb 3 plus by agent भनेर ग्रामरहरूमा सब्जेक्ट प्लस कहिले पनि भनिँदैन, प्यासिभ भोइसमा अब्जेक्ट प्लस भनिन्छ। मलाई सहयोग गरिनेछ। जस्तै रामद्वारा अङ्ग्रेजी सिकाइनेछ। अब अङ्ग्रेजीबाट वाक्य बनाउनु पर्यो हामीले। यहाँ how can we make?
English will be teach by Ram.
English will be taught by Ram.
Taught by Ram.
इङ्ग्लिसमा काम भएको इङ्ग्लिसले आफै काम गरेको त होइन।
English will be taught.
English will be
By Ram.
taught
Taught by Ram.
By Ram.
English will be taught by Ram. रामद्वारा अङ्ग्रेजी सिकाइनेछ। Shall will be plus verb 3 भनेको यो हो, will be plus verb 3 आयो नि। English will be taught by Ram. सीतालाई अङ्ग्रेजी सिकाइनेछ, सीताबाट बनाउनु पर्यो अब।
Sita
Sita will be
Sita will be
will be learn.
taught.
Taught English.
Taught English. Learn भनेको त सिक्नु हो, सिकाउनु भन्दा हामीले टिचबाट taught. Sita will be taught English. यहाँ सीताले अङ्ग्रेजी सिकाउँछिन् भनेको होइन, सीतालाई अङ्ग्रेजी सिकाइनेछ। सीता will be taught English भनेको सीताले सिकाउने कुरा छैन यहाँ। Sita will be taught English भनेको सीताले अङ्ग्रेजी सिकाउने छिन् भनेको होइन, सीतालाई अङ्ग्रेजी सिकाइनेछ भनेको। सीताले काम गरेको होइन, सीतामाथि काम भयो। सो सीता के हो? अब्जेक्ट हो। यहाँ सीता के हो? अब्जेक्ट। के भयो? सो सीता चाहिँ यहाँ अब्जेक्ट भयो। Sita will be taught English. अङ्ग्रेजी सीतालाई सिकाइनेछ। अब इङ्ग्लिसबाट बनाउनु पर्यो। अङ्ग्रेजी सीतालाई सिकाइनेछ भन्दा English
will be taught
Will
Taught
taught to
will be taught to
Sita.
Sita. English will be taught to Sita. अङ्ग्रेजी सीतालाई सिकाइनेछ। ल, यो नम्बर 5। नम्बर 6 मा शाल विलको प्रयोगको नम्बर 6 मा के होला? Object plus shall will plus have plus been plus V3 plus by agent. गरिएको हुनेछ, कुनै काम गरिएको हुनेछ। जस्तो मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ,
लागि
मलाई अर्को महिनासम्म अङ्ग्रेजी सिकाइएको हुनेछ अथवा मद्वारा अर्को महिनासम्म अङ्ग्रेजी सिकिएको हुनेछ, यस्तो भन्छौँ नि हामी। जस्तो मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ, गरिएको भनेपछि के भयो? सिकाइएको हुनेछ। तरकारीहरू
काटिएको हुनेछ।
तरकारीहरू काटिएको हुनेछ, तरकारीहरू उब्जाइएको हुनेछ, उब्जाइएको हुनेछ। फलफुलहरू बेचिएको हुनेछ, फलफुलहरू बेचिएको हुनेछ।
बिरुवा रोपेको
बिरुवाहरू रोपिएको हुनेछ। उनीद्वारा स्कुटर किनिएको हुनेछ, उनीद्वारा कार चलाइएको हुनेछ। यस्ता वाक्यहरू। कुनै काम गरिएको हुनेछ। मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ, तरकारीहरू उब्जाइएको हुनेछ, फलफुलहरू बेचिएको हुनेछ, फुलहरू टिपिएको हुनेछ, भोलिसम्म फुलहरू टिपिएको हुनेछ भन्छौँ नि हामीले। फुलहरू टिपिएको हुनेछ। ओके, अरू हामीद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ, हामीद्वारा अङ्ग्रेजी
बोलिएको
हुनेछ, कुनै काम गरिएको हुनेछ, हैन? मलाई पोखरा पठाइएको हुनेछ, मलाई पैसा सापट दिइएको हुनेछ, मलाई पैसा सापट
दिएको हुनेछ।
दिइएको हुनेछ। यस्तो खालको वाक्यहरू बनाउनु पर्यो भने हामीले यहाँ पनि साल विलको प्रयोग हुन्छ, तर साल विल पछि have plus been plus verb 3 आवश्यकता अनुसार बाई एजेन्ट लगाउनु पर्छ। कुनै काम गरिएको हुनेछ। यो साल विलको 6 नम्बर हो। साल विलको प्रयोग गर्ने तरिकाको छैटौँ सूत्र यो हो। अब्जेक्टबाट, जस्तो मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ भन्नु पर्यो, यहाँनिर shall will plus have plus been plus verb 3। मलाई भन्दा यहाँ मी I I will have been
I. Me. I. Have been taught.
Have been
Taught English.
Taught English भन्ने हो। मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ भन्दा I will have been taught English. यसरी will have plus been plus verb 3 आएन र?
आएछ sir.
Shall will plus have plus been plus verb 3 गरिएको हुनेछ। अब नेगेटिभ बनाउने, इन्ट्रोगेटिभ बनाउने त हाम्रो तरिका भयो। जस्तो I will not have been taught English, will I have been taught English, won't I have been taught English, what will I have been taught. यो त पाँच तरिकामा त हामीले त लिन सकियो, त्यसको त छुट्टै मेथड भइहाल्यो, हैन? तरकारीहरू उब्जाइएको हुनेछ भन्दा हामीले vegetable
Vegetables
will have will have been grown.
have been
Grown.
Grown.
Grown. Will have Plus verb 3।
Vegetable.
त्यहाँ बाई एजेन्ट नआउन सक्छ, बाई फार्मर्स नआउन सक्छ। अर्को सालसम्म अथवा यो माघसम्म तरकारीहरू उब्जाइएको हुनेछ। Vegetables will have been grown by next month. फलफुलहरू बेचिएको हुनेछ, भोलिसम्म फलफुलहरू बेचिएको हुनेछ, बाई टुमारो। ल, fruits
Fruits
will
Will have been
will have been Sold.
Sold. Sold.
Sold.
के बेचिएको हुनेछ? What will have been sold by tomorrow? Fruits will have been sold by tomorrow.
Tomorrow.
यसरी will have been sold भनेको बेचिएको हुनेछ। Fruits will have been Sold.
Sold.
फुलहरू टिपिएको हुनेछ।
Flowers
Flowers
Flowers will have
Flowers will have been picked.
PLUCK plucked.
Plucked.
Will have been Plucked भनेको यस्तो, flowers will have been plucked.
Long.
Plucked.
हामीद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ।
English will have been
English will have will have been
English will have been taught by us.
Spoken by us.
Spoken by us.
English will have been spoken by us.
Yes.
मलाई पैसा सापट दिइएको हुनेछ। मनीबाट बनाउनु पर्यो। Money, money
Money will
have been
been lent
lent
lent by me.
सापट दिनुलाई लेन्ट भन्छ। Lent to me, by me होइन, दिने मान्छे अर्कै हो।
To me.
To me.
Money will have been lent to me.
पैसा मलाई सापट दिइएको हुनेछ अथवा मलाई पैसा सापट दिइएको हुनेछ। अथवा हामीले अर्को मलाईबाट बनाउन सकियो, पैसाबाट होइन, पैसा मलाई सापट दिइएको हुनेछ। अथवा अर्को के बनाउन सकियो, आईबाट पनि बनाउन सकियो। I will
I will have
have been lent money.
lent money.
I will have been lent money. Will have plus been plus verb 3 भनेको यस्तो। मलाई पैसा सापट दिइएको हुनेछ। I will have been lent money by my friend, मेरो साथीद्वारा। बाई एजेन्ट नलगाउँदा पनि हुन्छ। यसरी हामीले shall will plus have plus been plus verb 3बाट मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ। I will have been taught English. मलाई सहयोग गरिएको हुनेछ। I will have been helped. मलाई घडी उपहार दिइएको हुनेछ। I will have been gifted a watch. Okay, मलाई पोखरा पठाइएको हुनेछ। I will have been sent to Pokhara. मलाई ताली बजाइएको हुनेछ। I will have been clapped. मलाई प्रशंसा गरिएको हुनेछ। I will have been appreciated. I will have been applauded. ताली बजाएर प्रशंसा गरेको हो भने APPLAUDD, applauded. The यसरी भन्न सक्छौँ हामी, एप्लोडेड, होइन र?
हो सर।
सो यो हुन्छ। अब लास्ट है त, अन्तिम स्ट्रक्चर के होला ल? शाल विलको प्रयोग कहाँनिर गर्न सकिन्छ? कज एन्ड इफेक्ट कन्डिसनल भन्ने छ एउटा, जसमा if plus
If
plus V1 V5 plus object छ भने मेन क्लजमा subject plus shall will plus verb 1 plus object हुन्छ। Last number, number 7, if plus subject plus V1 V5 plus object छ भने अर्को भागमा यहाँनिर कमा हुन्छ है, here is comma, subject plus shall will plus verb 1 plus object हुन्छ। यसलाई भन्छ कज एन्ड इफेक्ट। मतलब if plus subject plus verb 1 plus object छ भने एउटा भाग इफतिरको भाग, अर्को भाग subject plus shall will plus verb 1 plus object हुन्छ। कन्डिसनल सेन्टेन्स टाइप 1मा शाल विलको प्रयोग गरिन्छ। जस्तो if you study hard, यदि तिमी मेहनत गर्छौ, मेहनतका साथ पढ्छौ भने if you study hard, जस्तो हामीले कसैलाई भन्न सक्छौँ, if you study hard you will pass the, Yeah, you will be successful अथवा you will pass SE in A
You will be success.
You will pass SE
in A plus भन्न सकियो नि कसैलाई हामीले।
plus. Yes sir.
Study hard, यदि तिमी study hard, subject plus verb 1 plus object आयो, you will pass SE in A plus, तिमीले एसई ए प्लसमा पास हुनेछौ। यस्तो कज एन्ड इफेक्ट, कुनै एउटा कारणले अर्को रिजल्ट हुन्छ, कुनै एउटा कारणले अर्को काम हुन्छ, अर्को नतिजा निस्किन्छ भने यस्तोलाई कज एन्ड इफेक्ट भन्छ। जस्तो मसँग पैसा, यदि मसँग पैसा हुन्थ्यो भने म बाइक किन्थेँ, यदि मसँग पैसा हुन्छ भने, यदि मसँग पैसा हुन्छ भने अथवा भएमा म एउटा बाइक किन्नेछु भन्यो कसैले। ल यस्तो अवस्थामा हो यो भन्न खोजेको, यदि मसँग पैसा हुन्छ भने म एउटा बाइक किन्नेछु।
If I have
If I have
money,
money,
I have money, comma, subject plus
If I have money,
I will buy.
I'll buy a car.
I will buy.
I will purchase
Purchase a bike.
Buy
If I have money, I will buy a bike. यस्तो सम्भावित पोसिबिलिटी जनाउनको लागि, पोसिबल कन्डिसनको लागि हामीले यो प्रयोग गर्न सक्छौँ।
योलाई एकचोटि फेरि भनिदिनु सर, के
जस्तै if you do hard work you will obtain good
यो भनेको कस्तो भने cause and effect भन्छ। कुनै एउटा कारणले अर्को अर्को एक्सन हुन्छ, कुनै फर्स्ट एक्सनको कारणले अर्को सेकेन्ड एक्सन हुन्छ भने यसलाई कज एन्ड इफेक्ट कन्डिसनल भन्छ। टाइप 1 कन्डिसनल, शर्तात्मक वाक्य भन्छ यस्तो वाक्यलाई, कन्डिसनल सेन्टेन्स। हामीले इफ भनेको यदि भन्ने हुन्छ। यदि कुनै कामको कारणले, यदि कुनै एउटा एक्सनको कारणले अर्को एक्सन हुन जान्छ, त्यसको रिजल्ट परिणाम देखिन जान्छ भने यस्तो वाक्यहरूमा if plus subject plus V1 V5 plus object, if क्लजमा हुन्छ, यसलाई कन्डिसनल क्लज पनि भन्छौँ। अब यो if plus subject plus V1 V5 plus object भनेको यो कन्डिसनल क्लज हो है। यसमा कन्डिसन उल्लेख गरिन्छ। यहाँ कन्डिसन भनेको अवस्था, यदि भन्ने बित्तिकै त्यसले एउटा कुनै अवस्था जनाउँछ। यदि यो अवस्था कन्डिसनमा चाहिँ if plus subject plus V1 V5 plus object छ भने अब यो भनेको पछाडिको यो कमाभन्दा पछाडिको भागलाई मेन क्लज भन्छ अथवा प्रिन्सिपल क्लज भन्ने गरिन्छ। दुईवटा क्लज मिलेर अब एउटा सेन्टेन्स बन्छ र यस्तो सेन्टेन्सलाई हामीले कम्पाउन्ड सेन्टेन्स भन्छौँ। यस्तो अर्थमा कन्डिसन एउटा अवस्था, जस्तो if they, यदि तिनीहरूले मेहनत गर्छन् भने अथवा यदि तिनीहरूले धान रोप्छन् भने धान फल्नेछ, अथवा जस्तो यदि आकाशमा बादल छ भने पानी पर्नेछ, यदि तिमी आउँछौ भने म तिमीलाई पर्खिनेछु, यस्तो भन्छौँ नि हामीले कुनै एउटा शर्त। यदि तिमी आउँछौ भने, यदि तिमी यहाँ आउँछौ भने, ल एउटा मात्रै वाक्य बनाउँ ल, धेरै वाक्य भन्दा पनि एउटा वाक्य ल, यदि तिमी यहाँ आउँछौ भने म तिमीलाई पर्खनेछु, म तिमीलाई पर्खिनेछु, यस्तो खालको वाक्यहरू बनाउनु पर्यो। यदि पानी पर्छ भने खेतीबाली सप्रनेछन्, यदि मसँग बाइक हुन्छ भने म त्यहाँ आउनेछु, यदि मसँग पैसा हुन्छ भने म घर किन्नेछु, अथवा यदि उसँग पैसा हुन्छ भने उसले घर किन्नेछ। अब यदि तिमी यहाँ आउँछौ भने भन्दा कसरी भन्ने? इफ भन्नु पर्यो, यदि भन्दा।
If
Come here,
If you come here,
You come.
If you arrive here or come here,
If you come here,
simple present tense भयो नि यो, होइन?
I will waiting for you.
I will waiting you.
I will
I will wait
I will wait you.
I will wait for you.
I will wait for you.
Wait for you.
For you.
है, यस्तो अवस्थामा यहाँ will wait हुन्छ, विलको प्रयोग हुन्छ, अथवा I shall wait for you पनि हुन्छ। सो हामीले के बुझ्नु पर्यो, यदि यहाँ कन्डिसनलमा कमाभन्दा अगाडि सिम्पल प्रेजेन्ट छ भने स्याल will plus verb one लाग्छ, यस्तो भन्नु। यसलाई पास्टमा लिँदा के हुन्छ होला? अब पास्टमा यदि तिमी यहाँ आउँथ्यौ भने म तिमीलाई पर्खिन्थेँ।
If you came here, If you came here,
If you came here,
If you came here, यदि तिमी यहाँ आउँथ्यौ भने
I will wait you.
I was
विललाई past लिनु पर्यो, पास्ट फ्युचर भन्छ, WILD वुडमा जान्छ।
I would
Wait, I will.
I would wait for you हुन्छ।
Yes, sir.
wait.
यदि तिमी आउँथ्यौ भने मैले तिमीलाई पर्खिन्थेँ। पछि हामी वुडको प्रयोगमा यो आउँछ यो, हैन, साल will should वुडमा आउँदाखेरि यो कन्डिसनल टाइप 2 भन्छ यसलाई। If you came here, यदि तिमी यहाँ आउँथ्यौ भने I would wait for you.
Yeah.
So यसरी हामीले साल विलको प्रयोग यो छ। हामी नेक्स्ट क्लासमा साल विल पछि लगभग साल विलको यही 7वटा नै हो। यो सायद पिडिएफमा पनि उपलब्ध होला, यदि नभए पनि हजुरहरूले पनि यसो यसलाई भिडियो हेरेर वा यो स्ट्रक्चरहरू याद गर्नुभयो भने भइहाल्छ साल विलको प्रयोग। अरू बाँकी चाहिँ कुनै कुरा ठोकुवा गर्नुपर्दा म भोलि आउने छु, I will come, भोलि आउन सक्छु, अलि बढी सम्भावना अलि कम सम्भावना, I may come tomorrow, ए म भोलि आउँछु होला, I might come tomorrow.
I will come.
यस्तो अवस्थामा पनि विलले डिटर्मिनेसन, केही कुरा ठोकुवा गरेर ए म भोलि आउने छु है, भर पर्नु मेरो, ढुक्क हुनु, यस्तो ठोकुवा गरेर भन्नु पऱ्यो भने I will come tomorrow, मतलब हाई पोसिबिलिटी जनाउँदा पनि विलको प्रयोग गरिन्छ। I will come tomorrow, okay,
म जसरी पनि आउनेछु भन्ने टाइप।
कसरी पनि आउनेछु, yeah I will come tomorrow.
Must प्रयोग
मस्टतिर नजाउँ अहिले, मस्ट भनेको नेसेसिटी हो। मैले यहाँ डिटर्मिनेसन, केही कुरा हामीले डिटर्मिन गर्नु पर्यो, निधो गर्नु पर्यो। जस्तो I will come tomorrow, म भोलि आउनेछु। I may come tomorrow, म भोलि आउन सक्छु, त्यो अलिकति लेस पोसिबिलिटी है। त्यसपछि I might come tomorrow, म भोलि आउँछु होला, भर त छैन आउँछु होला। डिग्री अफ सर्टेन्टीमा विलको हाई हुन्छ, मेको अलिकति लेस पोसिबिलिटी हुन्छ भने लगभग माइटको लगभग लगभग impossibility, impossible things, impossible plans हुन्छ नि फ्युचर, त्यसमा माइटको प्रयोग हुन्छ। त्यसलाई पनि हामीले अहिले अब साल विलको प्रयोग, त्यसै एउटा सालको प्रयोग कहिलेकाहीँ हामीले we can use as like जस्तो स्याल I help you, म तपाईँलाई सहयोग गरौँ, स्याल I come there, म त्यहाँ आउँ, यसरी हामीले सालको प्रयोग गरिरहेका हुन्छौँ। कहिलेकाहीँ फ्युचर नभइकन प्रेजेन्ट, वर्तमान कन्डिसनलाई जनाउनुको लागि पनि स्याल I go now, अब म जाउँ, स्याल I go now, अब म जाउँ, यस्तो भन्छौँ नि। यस्तो अवस्थामा पनि कहिलेकाहीँ do I go now नभनेर shall I go now, What shall I do, म के गरौँ, यस्तो अवस्थामा स्यालको प्रयोग गर्न सकिन्छ भने अब विलको प्रयोग चाहिँ अघि भने जस्तै मैले I will come tomorrow, म भोलि आउनेछु भनेको यो डिटर्मिनेसन हो। I may come भन्यो भने अलिकति less possibility, I may come म भोलि आउन सक्छु भनेको हो, future possibility. I might come tomorrow, म भोलि आउँछु होला तर मेरो भर त छैन, I might come tomorrow. यस्तोमा will, may, might प्रयोग गर्न सकिन्छ। बाँकी अन्यथा साल विलको प्रयोग यो सातवटा नै हो। भोलि हामी साल विल पछि अरू should, would, can, could अरूमा जाउँला है त। ल ल, thank you so much.
Thank you so much sir.
Okay sir, thank you. Good night.
Thank you, sir. Good night, everyone.
Okay, thanks, sir.
Okay, good night, all friend.